कर्कट राशि।
कर्कट राशिको लागि आफ्नो राशिमा बृहस्पति हुने कारणले गर्दा 2083 सालमा तपाईको जीवनमा भाग्यले साथ दिन सक्ने हुन्छ र तपाईको सन्तानको लागि शुभ हुने वर्ष छ। तपाईको एजुकेसनको लागि शुभ हुन सक्ने समय देखिन्छ र तपाईको वैवाहिक जीवनमा एकदम राम्रो हुन सक्ने वा विवाह हुन सक्ने समय हो। बृहस्पति जहिले पनि बीजकारक हुन्छ, जीवकारक हुन्छ। बीज भनेको जस्तो बीज हुन्छ, कुनै कुरा रोप्नु पर्यो भने त्यो शुक्र हुन्छ र त्यसबाट कुनै कुरा अङ्कुराउँछ भने वा सास हालिन्छ भने त्यो चाहिँ बृहस्पति हुन्छ। त्यसैले बृहस्पति सफल बनाउनको लागि तपाईले जीवजन्तुको माया गर्ने अथवा चाहिँ तपाईले बीज अङ्कुराउने चिजहरूलाई चाहिँ रोप्नुभयो भने, सिमीहरू रोप्नुभयो, बिउहरू छर्नुभयो भने अथवा चाहिँ प्रकृतिलाई हराभरा बनाउने कोसिस गर्नुभयो वा किसानको कामहरू गर्नुभयो भने चाहिँ तपाईको लागि एकदम राम्रो हुन्छ। सागहरू रोप्नुभयो वा कुनै पनि अङ्कुराउने कुरा रोप्नुभयो भने चाहिँ तपाईको जीवनमा एकदम राम्रो हुने हुन्छ। सन्तानको प्रगति एकदम राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि अङ्कुराउँदै गरेको कुरालाई चाहिँ त्यो मुन्टोलाई यस्तै बटारेर नटिप्नु भयो भने पनि राम्रो हुन्छ हैन। अथवा चाहिँ कुनैको जीव हत्या गर्नु भएन अथवा चाहिँ हत्याहरू गर्नु भएन, कमिलाहरू मार्नु भएन बच्चा कन्सिभिङ भएको बेला भने चाहिँ यो राम्रो हुन सक्ने स्थिति छ। बच्चा कन्सिभिङ हुन सक्ने हुन्छ, नयाँ लभ पार्टनरहरू पाउन सक्ने हुन्छ, नयाँ किसिमका सम्बन्धहरू बन्न सक्ने हुन्छन् हैन, विवाहहरू हुन सक्ने हुन्छ। यो फरक फरक तरिकाले आफ्नो एज अनुसार हुन सक्ने स्थितिहरू देखिन्छ। तपाईको शरीरको स्वास्थ्यलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बारम्बार हस्पिटल जानुपर्न सक्ने स्थितिहरू पनि छ। केही कुराले चुनौतीहरू लाइफमा आउन सक्ने हुन्छ वा आकस्मिक कुनै समस्याका स्थितिहरू पनि छन्। शरीर हानिलाई लिएर केही बाध्यात्मक परिस्थिति वा अलिकति अकारक समय भएको कारणले गर्दा बारम्बार भगवानको नाम जप गर्नाले तपाईको लागि राम्रो हुन सक्ने हुन्छ। ध्यान गर्नुभयो, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। मन अशान्त हुन सक्ने समय भएकोले गर्दा मनलाई पनि व्यवस्थित गर्न सक्नुहुनेछ। तपाईलाई व्यापार व्यवसाय चाहिँ मलाई लाग्छ जहाँसम्म एकदम राम्रो हुन्छ, इन्भेस्टमेन्टहरू राम्रो हुन्छ, आर्थिक प्रगतिहरू एकदमै राम्रो हुन्छ, तपाईको भाग्योदय हुन्छ र कर्म जति मेहनत गर्नुहुन्छ त्योभन्दा केही गुणाहरू बढी पाउन सक्ने समय पनि छ। नयाँ किसिमका खुसीहरू पनि प्राप्त हुनेछन् र पार्टनरलाई पनि राम्रो देख्न सक्ने, पार्टनरको पनि आफ्नो लाइफ पार्टनरको पनि जीवनमा केही प्रमोसन हुन सक्ने समयहरू देखिन्छ र लाइफ पार्टनरको अहङ्कारहरू बढ्न सक्ने वा उसको एकदमै धेरै यात्राहरूका अस्थितिहरू पनि बन्न सक्ने हुन्छन्। मनमा केही कुराहरूले डेरा जमाउँदाखेरि मन अशान्त भएर चाहिँ आफूलाई वैराग्यको स्थिति पनि आउन सक्ने हुन्छ। कतै हिँडिजाउँ या कतै उफ्रिजाउँ या चाहिँ केही गरिहालौँ या भन्ने हुन्छ। विदेशमा बस्नुभएको छ भने ओभर थिङ्किङ गर्नुहुन्छ या यस्तो केही छ भने तपाईँले आफूलाई मेडिटेसनको माध्यमबाट राम्रो गर्न सक्नुहुन्छ। जीवनको एउटा मात्रै उद्देश्य हुन्छ यो जीवन जन्मिनको होइन। तपाईँ जे चाहनुहुन्छ, तपाईको मस्तिष्कले जति कुराहरू भन्छ त्यो तपाईँले नपाउन पनि सक्नुहुन्छ कि। त्यसैले जे पाउनुहुन्छ त्यसमा सोच्दा हुन्छ अथवा त्यो कसरी पाउँछ भनेर त्यसमा सम्बोधन गर्दै त्यसलाई घुमाएर लान सक्नुहुन्छ होइन। हतार गर्नुभयो भने चाहिँ तपाईँको कहिले पनि सफल हुँदैन। त्यसैले जति ढिला गर्नुहुन्छ, जति रोकिनुहुन्छ, जति पछाडि सर्नुहुन्छ, जति ब्रेक लाग्नुहुन्छ, जति जति पछाडि सर्नुहुन्छ त्यति नै सफल हुने हो। र तपाईँको भाग्यले, उन्नति, प्रगतिले मात्रै तपाईँको जीवनमा खुसी मिल्छ भन्ने हुँदैन। त्यसैले खुसी मिल्नको लागि चाहिँ मनभित्र कुनै किसिमको सही कुराको बीजारोपण हुनुपर्छ। तपाईँले 10 जना व्यक्तिलाई एजुकेसनको क्षेत्रमा अथवा कर्णालीतिर बच्चाहरूलाई चाहिँ पढाउनको लागि पैसा पेमेन्ट गर्नुभयो, 4 वर्ष उनीहरूले पढ्यो भने तपाईँलाई जब एन्जाइटिक्सको टाइम आउँछ वा डिप्रेसनको टाइम आउँछ त्यतिखेर तपाईँलाई के लाग्छ भने मैले 10 जनाको जीवनमा एकदम राम्रो गरेको छु कि अब मलाई केही हुँदैन भन्नुभयो भने तपाईँलाई त्यो कुनै पनि ग्रह लाग्दैन, कुनै पनि नेगेटिभ हुँदैन कि तपाईँ एकदमै मस्तिष्क तपाईँको राम्रो हुन्छ। किनभने अर्कालाई वा टाढाको व्यक्तिलाई गरेको सहयोग वा हृदयले चाहिँ कुनै आशा नराखिकन गरेको सहयोगले चाहिँ व्यक्तिको डिप्रेसन हुनबाट जोगाउँछ। डिप्रेसन यस्तै मात्रै व्यक्तिलाई हुन्छ जसले म आफै मात्रै खाउँ भनेको हुन्छ र जीवनमा अरूलाई सेवा गर्ने व्यक्तिको जीवनमा चाहिँ आजसम्म डिप्रेसन भएको रेकर्डै हुँदैन। यो आफू मात्रै खाउँ वा मेरो परिवारले मात्रै खाओस् वा वरिपरिको साथीले मात्रै खाओस् भनेर जसले सोचेको हुन्छ त्यो व्यक्तिको जीवनमा चाहिँ बार बार मस्तिष्कमा चाहिँ ओभर थिङ्किङले हान्ने हुन्छ। म यो गर्न सक्छु या मैले वरिपरि साथीभाइलाई यो गरेको छु, मेरो परिवारलाई यो गरेको छु, मेरो यो गर्ने हुन्छ। यसले चाहिँ केही पनि दिँदैन। वरिपरिको परिवारलाई तपाईँले स्वतः स्वयं सिद्ध गर्ने हो। जब तपाईँ टाढा जानुहुन्छ, नचिनेको ठाउँमा जानुहुन्छ, त्यहाँनिर पढाउनुहुन्छ, उनीहरूको परिवारको लागि उक्सिनको लागि सहयोग गर्नुहुन्छ र त्यो परिवारसँग डिट्याच हुनुहुन्छ वा चाहिँ 15-20 वटा परिवारलाई गर्नुहुन्छ र त्यहाँबाट तपाईँ निस्किसकेको हुनुहुन्छ र अरू परिवारलाई गराउन थाल्नुभयो भने चाहिँ तपाईँलाई कहिले पनि यो लाइफ टाइम सुख रहिरहन्छ कि खुसी रहिरहन्छ कि। तपाईँ एकचोटि आफूलाई निहालेर हेर्नु, तपाईँलाई समस्या पर्नको कारण चाहिँ तपाईँले चिनजानभित्र मात्रै सहयोग गरेको कारणले गर्दा यस्तो भयो हो कि। यो चाहिँ जीव कारक ग्रह बृहस्पतिले भन्ने कुरा हो। यो चाहिँ बृहस्पतिमा चारवटा कुरा हुन्छ, जप, तप, दया, दान, होइन। यी चारैवटा कुरा गर्न नसकेपछि कुन बृहस्पति कहाँ छ त्यही हिसाबले गर्ने हो। जप तप गर्ने हो, तपाईँको लग्नमा छ कुनै कुनै कुरालाई तप्ने हो कि, कुनै पनि कुरामा तपेर निरन्तर मेहनत गरेर चाहिँ अगाडि बढ्नुभयो भने यो तपाईँको लागि एकदमै शुभ हुन सक्ने समय छ। र सबै कुराले तपाईँको जीवनमा सफलता भए पनि हेल्थलाई केयर गरेर अगाडि बढ्नु भए पनि भयो भने असाध्यै राम्रो हुनेछ। विवाह, सन्तान, भाग्य उदय, देश विदेशको यात्रा, नयाँ जब, करियर, सामाजिक जीवन, एजुकेसन यावत क्षेत्रमा सबै कुरामा कर्कट राशिको लागि शुभ देखिन्छ र विदेशमा सर्वाधिक शुभ देखिन्छ।